ल आउनुहोस् है त साथीहरू, आज चाहिँ हामी कहाँ छौँ भनेर त देखिसक्नुभयो होला, कुनै न कुनै मन्दिरमा छौँ भनेर, र कुन मन्दिर हो भनेर पनि देखिसक्नुभयो होला। सुपा देउराली, सबैजनाले दर्शन गर्नुहोला। हेलो नमस्ते एन्ड हेलो एन्ड नमस्कार साथीहरू, स्वागत छ हजुरलाई मेरो डे 65 मिनी ब्लगमा। आयो हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। हामी चाहिँ बिहानै उठेर सुपाको लागि घरदेखि निस्कियौँ। निस्किने क्रममा नानी चाहिँ सुतिरहेकी थिइन् भने हामी चाहिँ रेडी हुँदै थियौँ। मैले चाहिँ घरमा झाडु साडु लगाएर सर्लक्क पारेर नानी चाहिँ सुती थिइन्। मैले नानीलाई नुहाइधुवाइ गरेर, शनिबारको व्रत थियो नि त, घरमा जलसल बत्ती गरेर आएर सबै काम भइसकेपछि हामी लाग्यौँ सुनौलतर्फ। किन भन्दाखेरि घरबाट धेरै ठुलो पानी परेको भएर हामीले चाहिँ पहिला भिडियो गराइन। देख्न सक्नुहुन्छ, हामी चाहिँ प्लास्टिक ओढेर पुग्दैछौँ खैरेनीसम्म। अनि दिदीको घर जाँदाखेरि यिनीहरू पनि रेडी भएर बसेका रहेछन् र हामी पनि रेडी भएर बसेको। अनि त्यसो लगत्तै बिनाजुको फोन आयो, तिम्रो ब्लगमा म पनि देखिनुपर्छ भनेर। अनि मैले नमस्कार गरेँ बिनाजुले, उहाँ आशीर्वाद दिँदै हुनुहुन्छ। हजुरले पनि हेर्नुहुन्छ भने कमेन्ट गर्नु होला बिनाजु भन्दै हामी चाहिँ अब जाने क्रममा छौँ नि त। अनि गाडी नै आएन कि, उहाँ गएर यहाँबाट कति हतारिँदै गएको, उहाँ गएर चाहिँ गाडी नै आएन, कुर्न पर्यो। अनि त्यस लगत्तै अञ्जनाले चाहिँ केही केही भन्दैछ, अनि के भन्दैछ भन्ने पनि थाहा भएन, किन भन्दाखेरि अब के के भनिरहेछ आफ्नै पारामा, दुईवटा छोरीहरू आफ्नै पारामा छन् है। अनि त्यस लगत्तै फेरि छोरीको टर्न आहा, पुरा खुसी हुँदैछिन् है छोरी पनि। अनि हामी अब मेरो छोरी चाहिँ पुरा झोला मात्र खोतलिराखेकी छिन् कि, छोरीको बानी नै कति नराम्रो भयो यताउति जाने भयो भने पछाडि है। अनि हामीले चाहिँ तिनी प्लास्टिकहरू पनि पट्टा डिक्कीमा राख्ने निर्णय गऱ्यौँ, स्कुटीभित्र राख्यौँ। अनि त्यस लगत्तै हामी अनमोल पनि रेडी भएन। अनि हाम्रो गाडी पनि आइसक्यो, देख्न सक्नुहुन्छ। अनि छोरीहरू पनि गाडीमा चढिसके। अनि हामी पनि त्यसबाट चढेर हामी चाहिँ लाग्यौँ बुटोलतर्फ। अनि जाने क्रममा हामी चाहिँ एकदम रमाइलो गर्दै हिँडिरहेका थियौँ भने यता अगाडि चाहिँ दुईजना, अनि त्यस पछाडि पछाडि यतिजना भएर हामी शङ्खनगरबाट पिकअप गरेर फेरि बहिनी भाइहरूलाई पिकअप गरेर हामी चाहिँ लाग्यौँ बेलबासतर्फ। अनि बेलबास कता पुगिसके पछाडि चार्ज गर्ने ठाउँमा हेर्नु न, यो कुकुर फेरि यस्तो रहेछ, जो गयो त्यसैसँग पछि लाउने है। मैले यसको पनि भिडियो बनाएँ। हामीले चाहिँ चिया खाने मान्छेले चिया खायो भने नास्ता खाने मान्छेले नास्ता, अब सानो नानीहरूलाई नास्ता खुवाएर हामी चाहिँ केही पनि खाएनौँ, किन भन्दा हामीले पूजा गर्नु थियो नि त। अनि पूजा नगर्नेले चाहिँ नास्ता पनि खानुभयो। अनि हाम्रो पूजा थियो, अनि हामी चाहिँ निस्क्यौँ। अहिले बुटोलदेखि पछाडि फेरि बाटो बिग्रेर एकदम लास्टै भएको रहेछ। यहाँ कपिलवस्तु पनि आइसक्यौँ हामीले, देख्न सक्नुहुन्छ हजुरहरूले, बोर्ड हेर्नुहोला। अनि हामी त्यस लगत्तै त्यहाँबाट पार गर्दै गर्दै हामी चाहिँ सुपा देउरालीदेखि तल फेदीमा आइसकेका छौँ। अनि हामी जाँदैछौँ जाँदैछौँ है, सबै भिडियोहरू कम्प्लिट गर्न नपाए तापनि। अनि अहिले यो राजमार्ग जुन पश्चिम हाइवे छ एकदम अवरुद्ध छ कि, अनि 1-1.5 घन्टा लाग्ने बाटोमा 2-3 घन्टै लगाइदिन्छ, किन भन्दाखेरि अब त्यस्तै छ होइन, के गर्ने। अनि यो देउराली पनि आइसक्यो, देख्न सक्नुहुन्छ। अनि हाम्रो यो होटेलहरू भए है, अनि होटेलहरू हुँदै लाउरे टाँसीको ठाउँ पनि आउँदैछ, देख्न सक्नुहुन्छ हजुरहरूले। यता फेरि पानी स्यामस्याम घरिघरि पर्ने घरिघरि उसो नि भइरहेको थियो कि। अनि त्यस लगत्तै हामी चाहिँ फाइनल्ली रूपमा सुपा देउराली मन्दिरमा आइपुगेका छौँ। सुपा देउराली मन्दिरमा ऐतिहासिक रूपमा सुपा देउराली मन्दिरले यहाँहरूलाई स्वागत गर्दछ भनेर बोर्ड पनि त्यहाँ के छ, मैले चाहिँ त्यहाँ अलिकति हेर्न पढ्न भ्याइनँ है। त्यस लगत्तै हाम्रो गाडी एकछिन रोकियो कि, अनि त्यति साइड लगाउने भनेर हामी पनि झऱ्यौँ मन्दिरको दर्शन गर्नुहोला। अनि हामीहरू चाहिँ त्यति ठुलो लाइन त थिएन, तर लाइनमै थियौँ हामी चाहिँ। मैले चाहिँ लाइनमा बसिरहेकी छु, किन भन्दाखेरि लाइन त मिस्नु भएन, कहाँ कहाँबाट आएका भक्तजनहरू हुन्छन्, हामी पनि टाढैबाट आएको है। अनि फाइनल्ली रूपमा हाम्रो पनि पालो आयो। अनि आज चाहिँ कति छिटो गयो कि, किन भन्दाखेरि 12 बजिसकेको थियो नि त। अनि हामी बुढाबुढीको एउटा क्लिप पनि हालिहालेँ मैले, किन भन्दाखेरि आज अलिकति अरू बेलाभन्दा अलिकति खुल्ला थियो भनौँ। अनि हामीले फेरि पूजा गर्दैछौँ घरबाट लगेको जति बत्तीहरू, अनि केही नभएर हामीले चाहिँ टोपरीमा बालिदिँदैछौँ, देख्न सक्नुहुन्छ यो रहेको छ घरबाटै लगेको टोपरी है। अनि हामीले आरती पनि लिन्छौँ। छोरी भने आफ्नो ठुली मम्मीसँग बसेकी छिन्, सजिलो पनि भयो, आफूसँग गएको भए कति झगडा गर्थिन् है। मैले एउटा दुइटा भिडियो पनि बनाएँ। उनीहरूसँग गइसके पछाडि उनीहरूले पूजा गर्न नपाएको भएर, पूजा गर्न त हो नि, तर केही समस्या परेको हुनाले अनि बाहिरै हुनुहुन्थ्यो कि मन्दिरभित्र पस्नु भएन। अनि हामीले चाहिँ एउटा दुइटा भिडियोहरू क्लिपहरू बनायौँ। अनि फेरि हामीले बुढाबुढीको पनि एउटा दुइटा भिडियोहरू त कहाँ बनाउने, यस्तै क्लिपहरू आयो कि। अनि त्यस लगत्तै देख्न सक्नुहुन्छ हामीले पूजा गरेर त्यसदेखि बाहिर पनि निस्किसक्यौँ। अनि निस्किसके पछाडि अब के गर्ने कहाँ जाने भन्ने हुन्छ नि त। आज चाहिँ शनिबार व्रत, हामी चाहिँ तल अलिकति हिँड्दै हिँड्दै गयौँ। अनि हामी नास्ता खाने ठाउँसम्म पुगौँ भनेको फेरि अङ्कलले गाडी चाहिँ त्यही नजिकै राख्नुभएको रहेछ। हामी चार बहिनी, अरू त अगाडि गइसकेका थिए। अनि हामी खोज्दा खोज्दा अलिकति राम्रो ठाउँ भन्दा भन्दा एउटा होटेलमा चाहिँ पस्यौँ। किन भन्दाखेरि भोक त सबैलाई लागेको थियो, 1-2 बजिसकेको थियो है। अनि हामी चाहिँ पुग्यौँ होटेलतर्फ। अनि होटेलमा गइसके पछाडि सबैजनाले जे जस्तो खाना खाने हो त्यही अनुसारले खानुभयो भने एकछिन बसिसके पछाडि आयो खाना पनि खाँदै हुनुहुन्छ सबैजनाले। मैले पनि रोटी बनाएर रोटी र सब्जी खाएँ। त्यस लगत्तै हामी फेरि गाडी चढेर कहाँ हिँड्यौँ त साथीहरू, हामीलाई चाहिँ त्यहाँ झोलुङ्गे पुल जाने भनेको थियो बहिनीले। अनि त्यस पछाडि हामी नजाने कि भनेको त्यस्तो भिड रहेछ कि, भिडमा सिँढी बनाएको रहेछ। यति चिप्लो पानी परेको भएर हामी चाहिँ हिँड्दैछौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ बोलिरहेको मेरो दिदी हो। हाम्रो यो सबै हाम्रो फौज हो कि, किन भन्दाखेरि हाम्रो दिदी बहिनी भाइहरू सबै जति नै छौँ नि हामी गएका थियौँ। नभएको त विदेश हुनुहुन्छ, आउने कुरा भएन है। मैले चाहिँ लोट नभन्दा भनेर त्यस लगत्तै म पनि घरिघरि दौडिरहेको छु। किन भन्दाखेरि उकालो हिँड्न हुन्न कि स्या स्या हुन्छ है। जे भए पनि हामी खुसी नै छौँ। बल्ल बल्ल सुपा देउराली अर्घाखाँची सुपा देउराली मन्दिरको माथिको झोलुङ्गे पुलमा पुगेँ। अनि एकदम डर लाग्ने तल हेर्ने त एकदम हाइटी रहेछ है। मलाई चाहिँ एकदम गाह्रो भइसकेको थियो। मन्दिर दर्शन गर्न पाउने, यताउतिको भ्यू हेर्न पाउँदा एकदम खुसी थिएँ। तर के गर्ने, खुसी भए पनि कुहिरोले उत्तिखेरै छोपिदिँदो रहेछ। अनि एकछिन भिडियो टिकटकहरू बनाएर छोरीलाई चाहिँ एकदम हेर्न परेन, एकदम सजिलो भयो मेरो बुढो गएर दुईजनालाई चाहिँ। अनि हामी छिटो छिटो तल पनि फर्क्यौँ। तल फर्किँदाखेरि एकदम सजिलो पनि भयो। अनि हामी यहाँ खोला रहेछ कि, अनि खुट्टा त धुनु पऱ्यो। अनि मैले चाहिँ खुट्टा धुँदैछु साथीहरू। अनि एकछिनपछि हामीले काँक्रो पनि किन्यौँ, कति सस्तो क्या। अनि त्यस पछाडि यो काँक्रो फेरि पहाडको काँक्रो भनेपछि यस्तो मजा मजाको थियो डोकोमा, यतापट्टिको त खासै राम्रो थिएन। अनि मैले चाहिँ चिर्दैछु सबैले खाने भनेर। उता खोलामा गएर, अघिको खोलामा गएर धोएर ल्याएको काँक्रो हो। दुईवटा काँक्रो चाहिँ मैले हेर्नु न त्यहाँ कसै खसेको थियो, काँक्रोको माया लाग्यो भन्दैछु म चाहिँ। अनि हामी चाहिँ एकदम खुसी नै छौँ, खुसी साथ गइयो आइयो, रमाइलो भयो बहिनीले संजोग मिलाएर है। अनि हामी फेरि त्यस लगत्तै झरेर त्यहाँबाट निस्क्यौँ। त्यहाँ निस्किँदाखेरि 4 बजिसकेको थियो। त्यस लगत्तै हामी बाटोमा आएर नास्ता सास्ता पनि खायौँ। फेरि अब हुन्छ नि। अनि छोरीहरू पनि यसरी सुतिरहेका छन्। अनि इभी गाडी भएको भएर बिचबिचमा रोक्ने अनि चार्ज गर्ने त भइहाल्छ। मेरो बुढो पनि यसरी सुतिराख्नु भएको रहेछ, गाडी लागेछ। अनि हामी रात परिसक्यो। अनि हामीले चाहिँ भाइ बहिनीहरूलाई बुटोल झारेर हामी चाहिँ बुटोल आइसक्यौँ। अनि त्यस पछाडि हामीले जयकुटीमा झारिदियौँ। अनि त्यस लगत्तै हामी चाहिँ निस्क्यौँ घरतिर। त्यस पछाडि हामी घर आइसक्यो। दिदीको घर आइसके पछाडि हामी त्यहाँबाट स्कुटी ल्याएर चाहिँ घर आयौँ। घर आउँदाखेरि चाहिँ 10 बजिसकेको थियो। घर आएर मकै भुटेर ओट्स बनाएर खाएर हामी चाहिँ सुत्यौँ। आजको मिनी भ्लग चाहिँ यति नै हो साथीहरू। भेटौँला अर्को मिनी भ्लगमा। त्यतिन्जेलीको लागि बाई बाई एभ्री। मेरो भिडियोलाई चाहिँ माया गरेर हेरिदिनु होला।